आज यस ठाउँमा विश्व हिन्दू परिषद नेपाल, विश्व हिन्दू महासङ्घ, वैदिक हिन्दू सनातन गठबन्धन, राष्ट्रिय शिवसेना नेपाल लगायतका विभिन्न धार्मिक सामाजिक धार्मिक सङ्घ संस्थाहरूको आयोजनामा एक विध्वंसकारी ब्राह्मणको जातमा ब्राह्मणको नाममा कलङ्क, नेपाली विद्वानको नाममा कलङ्क, त्यस्ता व्यक्तिको त्यस्ता कलङ्ककारी अभिव्यक्तिलाई हामीले तिलाञ्जली दिनको लागि उहाँका त्यस्ता अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै उहाँको सिम्बोलिक रूपमा उहाँको हामीले पुत्ला दहन गरेको अवस्था छ। यो पुत्ला दहनले उहाँमा पनि अब आइन्दा गरेका गल्तीहरू नदोहोऱ्याउने हिसाबले उहाँ सच्चिँदै जानुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै यो एउटा सानो सिम्बल मात्रै हो। उहाँको शरीरलाई नै जलाउन नपरोस्, किनभने उहाँ 70,000को रगत खाएर नेपाली विरुद्धमा उहाँले अभियान चलाउँदै हिँड्नु भएको छ। त्यस्ता व्यक्ति डाक्टर बाबुराम भट्टराईले हाम्रो वैदिक हिन्दू सनातन संस्कार संस्कृतिको विरुद्धमा अभिव्यक्ति दिनुभएको विरुद्धमा हामी वैदिक हिन्दू सनातन धर्म संस्कार संस्कृति रक्षार्थ अभियन्ताहरूले आज यहाँ यो विरोधको कार्यक्रम गरेका छौँ। सबैले साथ समर्थन दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दै यो विरोधको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछौँ। जय शम्भु। आपसमा लडाउन खोज्ने हामीले विद्वान भनेका वाला व्यक्तित्व बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँले हाम्रो वैदिक हिन्दू सनातनी धर्म संस्कार संस्कृतिप्रति आपत्तिजनक अभिव्यक्ति दिएको विरुद्धमा हामीले उहाँको त्यो अभिव्यक्तिलाई हामीले तिलाञ्जली दिनको लागि आज यस ठाउँमा विश्व हिन्दू परिषद नेपाल, विश्व हिन्दू महासङ्घ, वैदिक हिन्दू सनातन गठबन्धन, राष्ट्रिय शिवसेना नेपाल लगायतका विभिन्न धार्मिक सामाजिक धार्मिक सङ्घ संस्थाहरूको आयोजनामा एक विध्वंसकारी ब्राह्मणको जातमा ब्राह्मणको नाममा कलङ्क, नेपाली विद्वानको नाममा कलङ्क, त्यस्ता व्यक्तिको त्यस्ता कलङ्ककारी अभिव्यक्तिलाई हामीले तिलाञ्जली दिनको लागि उहाँका त्यस्ता अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै उहाँको सिम्बोलिक रूपमा उहाँको हामीले पुत्ला दहन गरेको अवस्था छ। यो पुत्ला दहनले उहाँमा पनि अब आइन्दा गरेका गल्तीहरू नदोहोऱ्याउने हिसाबले उहाँ सच्चिँदै जानुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै यो एउटा सानो सिम्बल मात्रै हो। उहाँको शरीरलाई नै जलाउन नपरोस्, किनभने उहाँ 70,000को रगत खाएर नेपाली विरुद्धमा उहाँले अभियान चलाउँदै हिँड्नु भएको छ। त्यस्ता व्यक्ति डाक्टर बाबुराम भट्टराईले हाम्रो वैदिक हिन्दू सनातन संस्कार संस्कृतिको विरुद्धमा अभिव्यक्ति दिनुभएको विरुद्धमा हामी वैदिक हिन्दू सनातन धर्म संस्कार संस्कृति रक्षार्थ अभियन्ताहरूले आज यहाँ यो विरोधको कार्यक्रम गरेका छौँ। सबैले साथ समर्थन दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दै यो विरोधको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछौँ। जय शम्भु।